ल, हाम्रो गाउँघरको अर्ग्यानिक लोकल मकै।
लोकल मकै, यो चाहिँ हामी जङ्क फुडको सट्टा यो प्रयोग गर्छौँ।
झाडीको बिच बिचबाट यसरी निस्किँदैछौँ साथीहरू।
यो चाहिँ मेरो गाउँ हो साथीहरू, म चाहिँ जन्मेको ठाउँ। यहाँ चाहिँ हामी यो बागचौर नगरपालिका वडा नम्बर 12 हो। यो चाहिँ यो माथिको अग्लो बस्ती भनेको चाहिँ भालकोट हो, यता चाहिँ खोरिया टोल, यता घारीखोली भन्छ। अनि यो हाम्रो गाउँ। यहाँबाट बिस्तारै हामी यो रोड छ यहाँ मुनि, यो बागचौर नगरपालिकाको रिङ रोड हो। हामी यहाँबाट बिस्तारै घुम्दै पर गयौँ भने चाहिँ त्यो बागचौर नगरपालिका वडा नम्बर 4 पर्छ। त्यो उतापट्टि तपाईँ जो डाँडो भन्छ उता।
के रहेछ त्यो?
यो चाहिँ हाम्रो गाउँमा पाइने जङ्गली च्याउ हो। यो च्याउ चाहिँ एकदमै विषालु हुन्छ साथीहरू। यो च्याउ चाहिँ खानु हुँदैन है, यो खायो भने लाग्छ, यो विषको जस्तो हो। साथीहरू, हामी चाहिँ करिब 45 मिनटको हिँडाइपछि यो उकालो चाहिँ सिद्धिएको छ। लगभग थकान मेट्दैछौँ हामी।
थकान मेट्दैछौँ यहाँ।
एकछिन यहाँनिर आराम गरेर थोरै साथीभाइहरू बसौँ है। महेन्द्र सर, एकछिन 2 मिनट बसौँ ल, त्यसपछि जाने।
ल गर्मी पनि भयो अत्याधिक।
गर्मी पनि भयो,
ल, हाम्रो गाउँले जिन्दगी यस्तै हो, घाँस दाउरा काट्ने हो, गाउँघरतिर बस्ने हो, रमाइलो गर्ने हो, जिन्दगी यही छ।
यस्तै छ। घाँस दाउरा रमाइलो गर्ने हो। प्रधानमन्त्री स्वरोजगार अन्तर्गत खनिएको बाटो हो। यो चाहिँ बागचौर नगरपालिका वडा नम्बर 12 को पानीडलदेखि यो पर्यटकीय स्थल नागधारे भन्ने ठाउँसम्म छ। हामी चाहिँ नागधारे पुग्न पुग्न थालिसकेका छौँ। अब थोरै 50 मिटरभित्रमा चाहिँ हामी पुग्छौँ। 50 मिटर हिँडेपछि हामी त्यहाँ पुग्दैछौँ। यो चाहिँ बागचौरको एउटा पर्यटकीय स्थलमध्येको एउटा ठाउँ हो, सुन्दर र रमणीय ठाउँ छ। हामी एकछिनमा तपाईँलाई त्यो ठाउँको बारेमा जानकारी दिनेछौँ र त्यो ठाउँ देखाउनेछौँ। आउनुहोस् है त।